चाहिँ यहाँ नुहाइ धुवाइ गरिसकेर अब चाहिँ अचार बनाउने म तपाईँहरूलाई देखाउँछु। म चाहिँ यो मटर र मुलाको चाहिँ अचार बनाउँछु, अहिले देखाउँछु तपाईँहरूलाई म चाहिँ यसमा के के हाल्छु भनेर। मसला पनि भुटिसकेँ हो। तपाईँहरूले यहाँनिर हाल्नुहुन्छ भने सुक्खा खोर्सानी पनि हाल्नु सक्नुहुन्छ र तपाईँहरूलाई के के मसलाहरू मनपर्छ त्यो पनि एड गर्नु सक्नुहुन्छ, तर मलाई चाहिँ मन पर्दैन बेसी मसला। तोरी चाहिँ मेरो फेभरेट हो, त्यो भएर चाहिँ तोरी मात्रै मनपर्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ मैले अचारको लागि तेल खराउँदैछु। काँचो चाहिँ मलाई मन पर्दैन, गनाउँछ अलिक, त्यो भएर चाहिँ यसलाई मजाले खराएर चाहिँ त्यहाँदेखि एकछिन सेलाएर चाहिँ त्यहाँदेखि म अचार हाल्छु। त्यतिन्जेलसम्म चाहिँ यो म मसला पिस्छु अनि तपाईँहरूलाई म अहिले देखाउँछु है मेरो अचार कस्तो भयो भनेर। मैले चाहिँ यहाँ मसला पनि पिस्नु थालिसकेँ।
यो चाहिँ पहिलाको पुरानो हात यो पिस्ने चाहिँ, यो चाहिँ पुरा पहिलेको अब कहिले कहिलेदेखिको अरे, मलाई चाहिँ यही मनपर्छ, चिटिक्कै परेको छ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ यही मनपर्छ पिस्ने पनि। यो मसला पनि तातो तातोमा पिस्यो भने मात्रै नभए चाहिँ पुरा उयो हुन्छ है। मैले चाहिँ अहिले स्ट्यान्ड लिएर आएको छु, सो क्यामेरा चाहिँ स्ट्यान्डमा छ, त्यो भएर चाहिँ मलाई सजिलो हुँदैछ, बट हल्लिँदैछ नि त। मेरो मसला चाहिँ यस्तो भएको छ ल। म तपाईँहरूलाई सबै अहिले रेडी बनाएर देखाउँछु। सबै रेडी बनाइसकेँ हो, अब हात धुन्छु म चाहिँ। अघि पनि धोएको।
फेरि पनि धोएँ यी हात। र अब चाहिँ म चाहिँ यसमा हाल्छु यो मसला डल्लै हो। मसला हालेँ, यसमा अब म नुन हाल्छु। नुन तपाईँहरूलाई कतिको मनपर्छ त्यही अनुसारले हाल्दा हुन्छ, स्वाद अनुसार। तपाईँहरूले यहाँनिर ग्रिन चिल्लीहरू पनि एड गर्न सक्नुहुन्छ, तर म चाहिँ हाल्दिनँ, मलाई चाहिँ मन पर्दैन। सो यहाँ म लाल मिर्च पाउडर हाल्छु। यो चाहिँ त्यस्तो बेसी पिरो छैन है। अन्त चाहिँ अब चाहिँ मैले चाहिँ हातले नै मिक्स गरेको, हातले मिक्स गऱ्यो भने चाहिँ मजाले हुन्छ नि त, त्यो भएर। अब चाहिँ म यसमा हाल्छु तेल। एकैचोटि चाहिँ हाल्नु हुँदैन हो, बिस्तारै हाल्दै मिक्स गर्नुपर्छ। तेल पनि सेलिसकेछ। मलाई चाहिँ छप, तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ कुनी, मलाई चाहिँ त्यस्तो छप छप तेलहरू क्या भएको चाहिँ मन पर्दैन अचार चाहिँ।
यस्तो मिठो बनाउँदैछ कि म बस्नु न। अझै कस्तो हातले मुछेको हुन्थेन भन्नुहोस् है, हातले मुछ्यो भने चाहिँ यसरी मजाले लाग्छ नि त। मैले हातले दुई खेप धोएँ। तपाईँहरूले त्यहाँ कलर कस्तो देख्नुहुँदैछ, यस्तो दामी कलर आएको छ। यसमा म चाहिँ अलिक कलर एड गर्छु। यो चाहिँ कलर है, कलर चिली पाउडर पनि हल्का हालेको, यो चाहिँ कलर आएको।
फेरि मेरो देब्रे हात चाहिँ चलाउनु जान्दिनँ हौ, के भएको यस्तो। यो चाहिँ सिम्पल मेरो रेसिपी, मेरो होममेड अचार। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। मलाई चाहिँ मुला र मटरको चाहिँ मेरो फेभरेट हो अचार चाहिँ। यो चाहिँ यस्तो भयो, तपाईँहरूले देख्न सक्नुहुँदैछ नि होइन। तपाईँहरूले कलर कस्तो देख्नुहुँदैछ कुनि, यहाँ चाहिँ दामी आएको छ कलर पनि, हेर्दै खुवाउँ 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 लाग्दो। अब नुन पो कतिको लाग्यो, हल्का चाख्छु ल म, नुन लागेन भने त फेरि लगाउनुपर्छ होइन। कतिलाई चाहिँ अमिलो मनपर्छ, फेरि मलाई चाहिँ अमिलो चाहिँ ट्याक्कै मन पर्दैन है, यस्तो बेसी चाहिँ अह। तपाईँहरूको घरमा कोही यदि गेस्टहरू आउनु भएको छ भने चाहिँ यतिकै बनाएर तपाईँहरूले अचार दिनुहुँदा पनि हुन्छ। बयममै हालेको बोतलमै हाल्नुपर्छ भन्ने छैन नि, यत्तिकै सर्भ गर्दा यत्तिकै मिठो हुन्छ। यो त पुरा उज्यालो आउँदैछ कलर, तर यस्तो चाहिँ छैन, त्यहाँ देखेको जस्तो चाहिँ छैन। यहाँ चाहिँ वा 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 छ कलर। म एउटा चाख्छु अब, मेरो हातभरि हेर्नु नि। यस्तो मिठो अचार चाहिँ जिन्दगीमा तपाईँहरूले खानुभएको थिएन होला है। तेल पनि ठिकैको, अन्त पिरो पनि ठिकैको। मलाई चाहिँ तर पिरो मनपर्छ, तर हाल्दिनँ म, किनभने अरूहरूले पनि त खानु पऱ्यो होइन, आफ्नो मात्रै हेरेर भएन नि त। अन्त चाहिँ this is Choden homemade achar. तपाईँहरूलाई कस्तो लाग्यो हो मेरो अचार बनाएको? अन्त यदि मन पऱ्यो भने कमेन्ट गर्नुहोस् अनि सपोर्ट गर्नुहोस्, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। मेरो सिम्पल रेसिपी अचारको, र यसरी नै तपाईँहरूले मलाई सपोर्ट गरिरहनुहोस्। यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्छु। Bye bye. अब यस्तै हातले गरेँ, सरी।